खतरनाक भैँसी छ। ल हेर्नु, ओ फुत्का फुत्का। ल थाहै छैन हामी कहाँ जाँदैछौँ। दाइ ल हेर्नुहोस् त, मेरो गाडीको हालत यस्तो भएको छ। मेरो 8GR को लोबो। Oh my God, oh my God, oh my God, one mistake त खतम के। ल हेर्नुहोस् त, यो मान्छे पनि हिँड्न सक्दैन। ओ कति राम्रो गाउँमा पो आइदिएछ, घान्द्रुक भन्दा कम छैन क्या यो गाउँ। ल खतरा छ बाटो, यो बाटो कुन होला, यो बाटो कुन होला, हामी कहाँ जाँदैछौँ? ल हेर्नुहोस् त, ल थाहै छैन हामी कहाँ जाँदैछौँ। ल हेर्नुहोस्, बाटो एकदमै खतरा छ। अब हामीले तपाईँहरूले प्लिज यो बाटो कहाँ जान्छ होला तपाईँहरूले बताइदिनु पर्यो। मैले तपाईँहरूलाई भ्लग आज मैले यस्तो अफरोडको देखाउँदैछु, रेस्लिङमा गएको जस्तो बाटो छ कि। त्यस कारणले कहाँ जाँदैछ यो बाटो हामी प्लिज तपाईँहरूले कमेन्टमा बताउनु होला, कहाँबाट हेर्दै हुनुहुन्छ।
घुम्ती घुम्ती।
ल हेर्नुहोस् त, बडा मजा मजा के, यो खतरनाक पनि छ।
बडा मजा, खतरनाक बडा मजा। अलि अप्ठ्यारो छ भाइ।
ल हेर्नुहोस् बाटो, ल हेर्नुहोस् बाटो, हेर्नुहोस् त। म त यो रेस्लिङ गरेको बाटो जस्तै लाग्यो क्या अहिले त। त्यस कारणले मैले तपाईँहरूलाई ल हेर्नु, तपाईँहरूलाई भ्लग मैले भ्लग बताइनँ मैले कहाँको हो के हो भनेर। सिर्फ मैले तपाईँहरूलाई यो आज यसरी इन्टरटेनमेन्ट गराउँदैछु कि मैले। ल हेर्नुहोस्, यो कहाँको होला हेर्नुहोस् त, मैले बताइनँ है, मैले बताइनँ, मलाई पनि थाहा छैन। हामी यसरी आउँदैछौँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, my God, बाटो हो कि यो। यसो हेर्दाखेरि मान्छे पनि हिँड्न सक्दैन, तर मैले बाइक लिएर आएको छु।
रेस्लिङ
ल पारीको डाँडा देखाइदेऊ हेर, यो सिन मात्रै मैले क्याप्चर गरेँ, तपाईँहरूलाई सिन मात्रै क्याप्चर गरेँ। प्रकृति अवश्य पनि यस्तो होला, कहिलेकाहीँ भ्लग यस्तो पनि बनाउनु पर्छ जस्तो मलाई लाग्छ क्या। ल हेर्नुहोस् त, oh my God, oh my God, oh my God, God, my God, my God, my God.
अप्ठ्यारो छ।
ल हेर्नुहोस्, यो रेस्लिङमा हिँडेको भन्दा अझै खतरा बाटो लाग्यो कि मलाई। ल हेर्नुहोस् त, ओ मलाई खिच्नै मन लागेर हो मैले। ल हेर्नुहोस्, यो ओ my God, मान्छे हिँड्न सक्दैन, तर मैले बाइक लिएर हिँड्नला जस्तो लागेको थिएन, तर मैले कैद गरेर देखाउँदैछु। कृपा गरेर यो बाटो बताइदिनु होला, हामी कहाँ को सिनमा यो उ गर्दैछौँ। ल हेर्नुहोस् त, ओ my God, यो ओहो उकालो पनि हाम्रो गाउँघरतिर लिस्ट नै चढे जस्तो रहेछ के।
लिस नै छोडेर
ल हेर्नुहोस् त, ओहो ए ओ बाबा, ल पारीको सिन पनि देखाउँछु।
भयो।
तपाईँहरूले देखेर प्लिज बताउनु होला हामी कहाँको ट्राभल गर्दैछौँ भनेर। मलाई याद आयो, यो मलाई याद आयो रेस्लिङ। ल हेर्नुहोस् त, यहाँ एकदम किचन के, एकदमै किचन, यो दाउराहरू, यो डोको हेर्नु न, यस्तो गाउँघरको जस्तो के एकदमै अजिब लाग्यो। अब यहाँ दाइले ल हेर्नुहोस् त, यी काम पनि गर्नुभयो रहेछ उ। ल हेर्नुहोस् त, मालिकलाई यस्तो हुन्छ। ल हेर्नुहोस्, यी मार्लै जस्तो गरेछ दाइ, मार्ला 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 हो, किनकि हो
नयाँ मान्छे देखेपछि यस्तै हो।
यस्तो हो नयाँ मान्छे देखेपछि है।
हजुर,
ल ल दाइ, अब हामी लाग्छु।
हस्, धन्यवाद ल।
Thank you so much दाइ। ल हेर्नुहोस् नेचुरल, अझै यो भैँसीलाई जिस्काउनु मन लाग्यो मलाई।
भयो के?
ल हेर्नुहोस् त, टौवा छ यहाँ, यताबाट गाडी पनि आयो, यो एकदमै मार्ला जस्तो क्या। ओ my God, ल हेर्नुहोस्, हेर्नुहोस् कति रिस के भैँसीको पनि। ल हेर्नु त, यस्तो रिसाइराखेको छ कि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, आफै झस्किराखेको छ, खतरनाक भैँसी छ। ल हेर्नुहोस्, ओ फुत्का नदी हेर्नु त, कस्तो हेर्न पर्ने लाइक।
अनुहार नदी असाध्यै राम्रो छ। यो हाम्रो चाहिँ छोराको विवाहमा यो स्वागत गेट बनाएको, फेरि ती केराहरू फेरि उम्रियो।
यो स्वागत गेट बनाएको, अब यो अर्को केराहरू फेरि उम्रे एकदमै। ल हेर्नुहोस् त कति राम्रो।
ल यहाँ
हजुर ल हाम्रो म्याडम अब जानको लागि गाडीमा ऊ भइसके, गाडी पनि। ल हेर्नुहोस् दर्शकबिन, हजुर
यो दुईवटा स्वागत गेटको चाहिँ बिचमा
ट्याक्क गेटै जस्तो भएको रहेछ। अब अर्को बिहासम्म यसलाई यसरी नै बनाएर राख्नु होला, फेरि फेरि सार्नु परेन। ल thank you so much. ल दाइ धन्यवाद दाइ।
धेरै माया दिनुभएकोमा धन्यवाद।
ल हेर्नुहोस् त मेरो गाडीको हालत यस्तो भएको छ, मेरो 8GR लोगो हेर्नुहोस् सी। अब हामी ट्राभल गरेर आएको, यो ठ्याक्कै गाडी पनि धुलो र हिलो र मिलो भएको छ दर्शकबिन।
त्यस्तै हो अहिले चाहिँ अब बाटोमा बाटो बन्दै गर्दा।
ठिक छ बाटोमा। हजुर बाटोमा हामी यसरी यो बाइक लिएर जाँदैछौँ। कहिलेकाहीँ यसरी नै देखाउनुपर्छ, सधैँ ठिकठाक भन्दा कहिलेकाहीँ यस्तो टाइपको भ्लग पनि भिडियो पनि बनाउनु पर्छ जस्तो मलाई लाग्यो कि होइन। बाटो त राम, ओ my God, हामी कता आइयो मलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन।
कता हो यो?
जहाँ तक जान्छ वहीँ तक जान्छ,
यो त छापातिर जाने हो कि?
कता आइयो भनेर हामीलाई थाहा पनि छैन। ल हेर्नुहोस् यो कहाँको सिन होला त। ओ my God, यो त वान मिस्टेक त खतम के। ल हेर्नुहोस् त, यो मान्छे पनि हिँड्न सक्दैन, यस्तो डेन्जर जोनको बाटो छ कि अब कुरै नगरौँ के। दर्शकबिन मैले तपाईँहरूलाई कहिले यो खतराको खेलाडी भन्छ के, खतराको खेलाडी पनि देखाउन जरुरी छ। त्यस कारणले मैले तपाईँहरूलाई आज यो खतराको खेलाडीसित लड्दैछु म, हामी डुब्दैछु लड्दैछु। ल हेर्नुहोस् त बाटो, ओ my God, यो ओ my god my god my god my god my god. ल हेर्नुहोस् बाटो खतरा छ। फेरि पनि तपाईँहरूलाई मैले कहाँसम्म गइन्छ मलाई पनि थाहा छैन हजुर, हामीलाई पनि थाहा छैन। जाम ऐकै बाटो होइन अब, ए त्यहाँबाट होइन।
होइन, त्यहाँबाट भन्थेन।
ल हेर्नुहोस् त यो सेम गाडी कैद गर त, हेर त, एकदमै मलाई खिच्नै मन लागेर हो। ल हेर्नुहोस् त दर्शकबिन, यहाँबाट टर्निङ लियो अब यो ल हेर्नुहोस् यो, ल हेर्नुहोस् त, फेरि पनि 40को स्पिडमा छ मेरो बाइक। ल हेर्नुहोस् कहाँ हो के हो हामीलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। अब यो कहाँ फर्किने अवश्य पनि दिनु होला है। ल सानो सिन मैले गरेर देखाएँ तपाईँहरूलाई, तल देखाइदेऊ त। लागेको थियो मलाई यो बाटो, त्यही भएर मैले तपाईँहरूलाई देखाउनै पर्छ भनेर मैले देखाएँ। कहाँबाट हेर्नुभएको छ यो, कहाँको मान्छेले चिन्नुहुन्छ यो? ल त कमेन्ट अवश्य पनि गर्नु होला। ल हेर्नु बाटो त अब नेपालको बाटो यस्तै छ हजुर। हामी आज 2-3 दिनबाट बाहिर बसेको छौँ। ल यो अब कुन ठाउँ आइयो, ल हेर्नुहोस्, अब त चिन्नु होला नि प्लिज, अब त बताउनै पर्छ तपाईँहरूले। ल हेर्नु यो अब बिचबाट आइयो, ठ्याक्कै रिसै चढे जस्तो छ कि। ल हेर्नुहोस् त कहाँको बाटो हो, प्लिज कृपया गरेर मलाई बताइदिनु होला। अब मैले ठुलो अपेक्षा गरेको छु। ल हेर्नुहोस् त कहाँको कमेन्टमा बताइदिनु भयो भने म कति खुसी हुन्थेँ होला तपाईँहरूले चिन्नुभयो भने के। ल हेर्नुहोस् त गाउँ देख्दाखेरि मलाई एकदमै सुन्दर नगरी लाग्यो, त्यस कारणले गाउँको तपाईँहरूले सिन क्याप्चर गरेर ल हेर्नुहोस् त, ओहो कति राम्रो गाउँमा पो आइएछ। घान्द्रुक भन्दा काम कम छैन क्या यो गाउँ। ल हेर्नुहोस् त, ल यो घान्द्रुक भन्दा कम छैन।
गान्द्रुक।
अब कुन हो, अब त चिन्नुभयो होला नि, अब त प्रतिक्रिया अवश्य पनि दिनु होला। ल हेर्नु यहाँ त यो ट्र्याक्टर पनि रहेछ। ल प्लिज कृपा गरेर यो जग्गा कुन हो, लोकेसन कुन हो मलाई बताइदिनु होला भन्दै हामी अब बिदा हुन चाहन्छौँ। तपाईँहरूले बताउनु पर्यो, मैले बिदा गरेँ अब।
हस् ल।
ल बाई।